सायद तपाईहरुले भेटाउनु भयो होला, म अध्ययन गर्न चाहन्छु। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेछ। फेरि पढ्न चाहन्छु एकचोटि अझै पनि। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर भनेको छ। 8 नम्बरमा परमेश्वरको नजिक आओ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदयलाई शुद्ध पार भनेको छ। 9 नम्बरमा दुखी हो शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस् भनेर भनेको छ। 10 नम्बरमा प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नु हुनेछ भनेर लेखेको छ। यो मैले अध्ययन गर्दै गर्दाखेरि अनि मलाई पढ्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ हाम्रो जीवनमा पाइन्छ। विशेष गरेर आज म तपाईँहरूको बिचमा चाहिँ यो समर्पण, यो खास यो हामीले 4:1 देखि हेर्दै जाँदाखेरि चाहिँ परमेश्वरमा समर्पण भनेको छ। खासमा समर्पणको बारेमा चाहिँ म तपाईँहरूको बिचमा आजको परमेश्वरको वचनबाट म सेयर गर्न चाहन्छु। तपाईँहरूले वचन सुनिसक्नु भएको छ। र यो पत्र विशेष गरेर याकुबको पत्र चाहिँ याकुब आफैले लेखेको भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्नुभएको छ। र यो पत्र लेख्ने बेलामा चाहिँ याकुब चाहिँ यरूशलेम मण्डलीको एकजना चाहिँ अगुवा भएर काम गरिराख्नु भएको थियो भनेर हामीले बाइबलमा पाउँदछौँ। र विशेष गरेर पत्र लेख्नुको कारण चाहिँ के छ भन्दाखेरि त्यतिखेर त्यो मण्डलीका मानिसहरू चाहिँ विश्वासद्वारा चाहिँ सबै कुरा हुन्छ, विश्वास गरिसकेपछि हामी चाहिँ सुती सुती पनि खान पुग्छ भन्ने एउटा चाहिँ उनीहरूको एउटा मनस्थिति भएको कारणले विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ, कामद्वारा चाहिँ प्रमाणित हुनुपर्छ भनेर चाहिँ खास यो याकुबले चाहिँ पत्र लेख्नु भएको छ। आज हाम्रो बिचमा चाहिँ यो पत्र आएको छ कि हामी पनि हाम्रो विश्वास चाहिँ काममा चाहिँ प्रमाणित हुनुपर्छ, कामद्वारा चाहिँ प्रस्तुत हुनुपर्छ भनेर के अरे यो कुरा चाहिँ खास विशेष गरी हाम्रो मण्डलीका हाम्रो विश्वासीहरूको लागि चाहिँ यो पत्र आज आएको छ। र यहाँ हामीले हेर्दै गर्दाखेरि 7मा यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गरेर तिमीहरूबाट त्यो भाग्नेछ भन्छ। सबैभन्दा सुरुमा तपाईँ र मैले आफैलाई परमेश्वरको अधीनमा राख्ने हो, परमेश्वरको हातमा राख्ने हो, परमेश्वरको समीपमा तपाईँ र मलाई राख्ने हो। यदि तपाईँ र म परमेश्वरको अधीनमा छैन भने हामी कसको अधीनमा छौँ? दियाबलसको अधीनमा छौँ। एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। हामी संसार र त्यसको सुख विलासबाट फर्केर परमेश्वरको अधीनमा आउनुपर्छ। आज संसारमा धेरै सुख विलासहरू, शान्तिहरू छन्, तर पनि त्यो कुराहरूलाई छोडेर तपाईँ र म चाहिँ परमेश्वरको अधीनमा, परमेश्वरको अगाडि तपाईँ र म चाहिँ आउन जरुरी पर्छ। त्यसको साथमा हामीले चाहिँ शैतानको विरोध गर्नुपर्छ। तपाईँ र मैले चाहिँ जुन शैतानको चाहिँ तपाईँ र मैले विरोध गर्नुपर्छ। सांसारिक सुख विलासद्वारा शैतानले सधैँ हामीलाई चाहिँ परमेश्वरबाट छुटाउन कोसिस गरिरहेको हुन्छ। यसकारण हामीले त्यसको विरोध गर्नुपर्छ। विलास, लोभ, लालचको कारणले चाहिँ आज संसारले चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ हामीलाई चाहिँ छुटाउन एकदमै खोजिराखेको हुन्छ। म एउटा पद तपाईँहरूको लागि पढ्न चाहन्छु, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 5:8, पहिलो पत्रुस 5:8, 8 पद र 9 पदमा यहाँ यसरी लेखेको छ। एकदम स्पष्ट रूपमा यहाँ बताइएको छ, सचेत रहो भनेको छ। तपाईँ र मलाई आज मण्डलीलाई आज के भन्दै हुनुहुन्छ भन्दाखेरि सचेत रहनलाई आग्रह गर्नुभएको छ, जागा रहो भन्नुहुन्छ, जागा रहने कुराहरू गर्नुभएको छ। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह जस्तै खोजिहिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन् भनेको छ। तपाईँ र म चाहिँ एकदमै जागा रहनको लागि, एकदमै सचेत भएर चाहिँ हिँड्नको लागि चाहिँ एकदमै यहाँ अनि विरोध गर्ने कुराहरू छ यहाँनिर चाहिँ। तपाईँ र मैले आज विरोध गर्ने कुराहरू चाहिँ शैतानको तपाईँ र मैले चाहिँ विरोध गर्न सक्नुपर्छ। कहिलेकाहीँ हामी शैतानकै पछि पछि हामी लागिरहेको हुन्छौँ। त्यो भएको कारणले तपाईँ र मैले चाहिँ विरोध गर्न चाहिँ एकदमै सक्नुपर्छ। तपाईँ र मैले किन विरोध गर्ने त शैतानको? तपाईँ र मैले किन विरोध गर्ने भन्ने तपाईँ र मलाई चाहिँ जिज्ञासा आउन सक्छ, प्रश्न आउन सक्छ। ख्रीष्टको शक्तिद्वारा हामी चाहिँ त्यसको विरोध गर्नुपर्छ। तपाईँ र मैले आफ्नै होइन, तपाईँ र मेरो बल, बुद्धि, तागत, तपाईँ र मसँग भएको सम्पत्ति, तपाईँ र मसँग भएको धनले होइन, ख्रीष्टको शक्तिद्वारा चाहिँ तपाईँ मात्रै तपाईँ र मैले चाहिँ विरोध गर्न सक्छौँ। तपाईँ र मैले ख्याल ख्याल सम्झिनु हुँदैन, मसँग पैसा छँदैछ, मसँग बल छ, मसँग तागत छ। 40 वर्षभन्दा अगाडि मैले महसुस गरेको कुरा हो।
कति 40 वर्षभन्दा माथि अहिले कमै मात्रै हुनुहुन्छ यहाँ जस्तो लाग्छ मलाई। 40 वर्षभन्दा मुनि मैले महसुस गरेको कुरा भन्दैछु म तपाईँहरूलाई। 40 वर्षभन्दा मुनि चाहिँ मैले चाहिँ मरेको पनि चरा चाहिँ झ्यामझ्यामै समात्ने जस्तो मलाई चाहिँ त्यस्तो पावर, त्यस्तो आँट आउँथ्यो मलाई त्यो बेला। जिउँदो त समात्न पक्कै सकिँदैन, त्यो मरेको चरा चाहिँ समात्न सकिन्छ भने त्यस्तो मलाई चाहिँ एउटा जोस आउँथ्यो क्या त्यो बेलामा। 40 वर्षभन्दा माथि कटिसकेपछि हाम्रो अलिकति सोच्ने कुराहरू, सम्झिने कुराहरू, अनि अलिक मैले महसुस गरेको कुरा अलिक रिस उठ्ने कुरा, त्यो मान्छेलाई चाहिँ त्यो बिपी हाई हुन्छ नि, मान्छेलाई जब मान्छे रिस उठ्छ नि त्यो बिपी हाई भएपछि मान्छे रिस उठ्ने रहेछ। त्यो भएको कारणले हामी 40 वर्षभन्दा माथि गइसकेपछि चाहिँ हामी चाहिँ अर्कै हाम्रो अर्को लेभलमा हामी पुग्ने रहेछ। त्यो भएको कारणले हामीले समयमा नै तपाईँ र मैले चाहिँ विरोध गर्नुपर्छ कि जुन ख्रिस्टको शक्तिद्वारा मात्रै तपाईँ र मैले चाहिँ शैतानको विरोध हामी गर्न सक्छौँ है। तपाईँ र मैले आफ्नै तागतले, आफ्नै बलले हामी केही पनि गर्न सक्दैनौँ, तर ख्रिस्टको अधीनमा भएर मात्रै तपाईँ र मैले कुराहरू गर्न सक्छौँ है। पहिलो नम्बरमा के छ भन्दाखेरि हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। परमेश्वरको अधीनमा नभएको व्यक्ति शैतानको अधीनमा हुन्छ। शैतानको अधीनमा भएर त्यसको विरोध कहिले पनि गर्न सक्दैन। जब तपाईँ र म शैतानको अधीनमा छौँ भने कहिले पनि तपाईँ र मैले शैतानको विरोध हामी गर्न सक्दैनौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै तपाईँ र मैले विचार गर्नुपर्ने कुरा। तपाईँ र मैले परमेश्वरको अधीनमा छैन भने तपाईँ र म चाहिँ डेफिनेटली दियाबलसको अधीनमा छौँ है। अनि दियाबलसको अधीनमा भएर तपाईँ र मैले कहिले पनि विरोध गर्न हामी सक्दैनौँ। हामीले सम्झिनुपर्छ कि कुनै कुरामा शैतानको पछि लाग्छ भने हामीले ख्रिस्ट स्वयंलाई हामी धोका दिइरहेको हुन्छ। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ र मैले आफैलाई है ख्रिस्टको कुरालाई चाहिँ हामीले विश्वास गर्दैनौँ अनि शैतानको पछि हामी लागिरहेका छौँ भने तपाईँ र मैले चाहिँ आफैलाई हामी धोका दिइरहेको हुन्छ, यानि कि ख्रिस्टलाई तपाईँ र मैले धोका दिइरहेको हुन्छ। त्यो भएको कारण तपाईँ र एकदमै होसियारी हुन जरुरी छ आज। तपाईँ र एकदमै सचेत हुन जरुरी छ आज। आज संसारमा धेरै कुराहरू चाहिँ तपाईँ र मेरो विश्वासलाई उथल पुथल पार्न आइरहेका छन्। ख्रिस्टको शक्तिमा हामी खडा हुनुपर्छ। विरोध गर्नको लागि चाहिँ ख्रिस्टको शक्तिमा तपाईँ र म चाहिँ खडा हुनैपर्छ। यदि खडा भइएन भने तपाईँ र म चाहिँ लड्न सक्छौँ। एफिसीको पत्रमा हेऱ्यो भने यहाँ म तपाईँहरूलाई एफिसीको पत्रमा देखाउन चाहन्छु। एफिसी 6:10 र 11 पदमा यहाँ हेऱ्यो भने के भनेछ भन्दाखेरि एफिसी 6:10 र 11 पदमा, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिमा सामर्थ्यमा बलवान हो, दियाबलसको युक्तिका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारणा गर भनेको छ। सारा हात हतियार तपाईँले मैले धारणा गर्नुपर्ने छ। त्यहाँभन्दा तल तपाईँले मैले हेर्दै गयो भने चाहिँ त्यहाँ चाहिँ हात हतियारको कुराहरू लेखेको छ है। हात हतियारको कुराहरू लेखेको छ र हामीले विचार गरौँ। येशू ख्रिस्ट 40 दिनको फास्टिङ सक्नु भएपछि उहाँलाई परीक्षा आएको छ, तपाईँलाई याद होला। हामीले मत्ती 4 अध्यायमा त्यो कुरा पाउँदछौँ। अनि पहिलो नम्बरमा उहाँलाई चाहिँ भोक लागेको कुरा, अनि सेकेन्डमा चाहिँ उहाँलाई चाहिँ सबै कुरा चाहिँ के अरे हाम फाल्ने कुराहरू छ। थर्ड नम्बरमा लान्छु म तपाईँलाई। अनि थर्ड नम्बरमा चाहिँ दियाबलसले के भन्यो भन्दाखेरि डाँडामा लगेर के भन्नुभयो थाहा छ? यो सबै तपाईँलाई देखि जति चाहिँ म तपाईँलाई दिन चाहन्छु, दिन्छु होइन। सबै कुरा तपाईँले हेर्नुहोस्, तपाईँले आँखाले देखे जति कुरा सबै म तपाईँलाई दिनेछु, तर तपाईँले एउटै मात्रै कुरा गर्नुपर्छ, त्यो चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ आदर गर, तपाईँले मलाई ढोग होइन भन्नुभयो। अनि के भन्नु त्यतिखेर येशू ख्रिस्टले? त्यतिखेर एउटा शब्द चलाउनु भएको छ, तिमी चाहिँ दूर होइजाऊ भन्नुभएको छ होइन, तिमी चाहिँ हट भन्नुभएको छ, दूर होइजाऊ भन्नुभएको छ। आज तपाईँ र मैले त्यो कुरा भन्न सक्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँ मैले गर्न सक्नुपर्छ। अनि हामीले के अरे 10मा त्यो कुरा भएको छ, येशूले भन्नुभयो तिमी दूर होइजाऊ भन्नुभयो, 11 पदमा गएर चाहिँ भागेको छ। त्यो कुरा चाहिँ हाम्रो जीवनमा आज हुन जरुरी छ है। त्यो कुरा आज हाम्रो जीवन भएन भने हामी चाहिँ हाम्रो जीवन यदि समर्पित परमेश्वरमा छैन भने तपाईँ मैले कुरा गर्न सक्दैन, तपाईँ मैले कुरा डेफिनेटली गर्न सक्दैन। तर तपाईँ र मेरो परमेश्वरमा समर्पित जीवन छ भन्ने कुरा हामीले अवश्य पनि हामी गर्न सक्छौँ। हामीले हाम्रो जीवनलाई पूर्ण रूपमा परमेश्वरमा समर्पित गर्न एकदमै जरुरी छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अति नै धेरै प्रेम गर्नुभएको कारणले हाम्रो जीवन चाहिँ सबै कुरा चाहिँ परमेश्वरलाई तपाईँ र मैले चाहिँ समर्पण गर्न पर्छ। र हामीलाई प्रश्न आउन सक्छ, परमेश्वर हाम्रो नजिक आउनुभएको हामी चाहन्छौँ, हो किन भन्नुहोस् त? परमेश्वर चाहिँ हाम्रो नजिकमा आएको हामी चाहन्छौँ, हाम्रो प्रार्थना सुन्नुभएको हामी चाहन्छौँ, हाम्रो खाँचोहरू पुरा गर्नुभएको हामी चाहन्छौँ होइन। हामी बिरामी भएको बेलामा चङ्गाइको हामी आवश्यकता, हामी निको भएको महसुस गर्न चाहन्छौँ भने परमेश्वर हाम्रो अगाडि हामी के अरे हाम्रो समस्यामा अनि हाम्रो अगाडि आएको हामी चाहन्छौँ। तर कहिलेकाहीँ हामीले परमेश्वरलाई चाहिँ हामीले चाहिँ मैले कतिचोटि भनिसकेँ, हामीले एटिएम कार्ड जस्तो बनाइराखेका हुन्छौँ परमेश्वरलाई चाहिँ। पैसा चाहिँदाखेरि हामी गएर एटिएममा के अरे कार्ड हालेपछि हामी पैसा आउँछ, अनि त्यो कार्ड हामीले हेर्दैनौँ, त्यो कहाँ लगेर गोजीमा राख्छौँ, चाहिएको बेला मात्रै हामी निकाल्छौँ। मेरो छोरीलाई चाहिँ मैले ब्याङ्कमा त्यो एटिएममा लिएर गएको, त्यो पैसा निकाल्ने ठाउँमा उसलाई थाहा छ कि यहाँ पैसा आउँछ भन्ने कुरा। अनि मैले जब पिन नम्बर हाल्छु नि भित्र खटखट खट गर्छ, पैसा आयो बाबा पैसा आयो भनेर पुरै रमाएको त्यो ब्याङ्कभित्र भने त्यो एटिएम मेसिनको अगाडि क्या। अनि पैसा आयो कि नआयो भित्र त्यो हल्ला गरे, त्यो खटखट खटखट बज्छ नि पैसा है, पैसा बज्यो के बज्यो भित्र त्यो हल्ला गर्छ। अनि बाबा पैसा आयो बाबा पैसा आयो भने क्या। कहिले हामीले चाहिँ परमेश्वर त्यस्तो बनाइरहेको हुन्छौँ क्या, जब समस्या पर्छ, जब हामीलाई आपत पर्छ, त्यो बेलामा मात्रै हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामी खोज्छौँ। मलाई चाहिँ आपत पऱ्यो, मलाई चाहिँ गाह्रो भयो अनि भनेर हामी चाहिँ समस्यालाई चाहिँ हामी समस्या आएपछि मात्रै हामी चाहिँ परमेश्वरको अगाडि जान्छौँ है। तर विशेष गरेर हामीले चाहनुपर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामी चाहिँ परमेश्वरको अगाडि जानुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरको समीपमा तपाईँ र म जान चाहनुपर्छ। परमेश्वरले के अरे त्यो कुरा चाहन्छ भने हामी उहाँको नजिक जानुपर्छ। यदि परमेश्वर हामीबाट टाढा हुनुभएको जस्तो लाग्छ भने चाहिँ हामी चाहिँ कहिलेकाहीँ हामी चाहिँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्न जस्तो लाग्छ। हामी चाहिँ एकदमै अभावमा भइरहेको बेलामा मलाई यस्तो लाग्छ कहिलेकाहीँ हामीसँग ब्याङ्कमा टन्नै पैसा छ अनि गोजीमा पनि टन्नै पैसा छ, त्यो बेला सङ्गति जाँदा र हामीसँग केही नभएको बेलामा चाहिँ हामीसँग पैसा पनि नभएको बेलामा जाँदा सङ्गति जाँदा त्यो बेग्लै महसुस हुन्छ, होइन? भन्नुहोस्, तपाईँले महसुस गर्नुभएको छ कि छैन? मैले चाहिँ त्यो कुरा महसुस गरेको छु। हामीसँग टन्नै पैसा छ, हामीसँग ब्याङ्क ब्यालेन्स छ, हामीसँग एभ्रिथिङ छ, त्यो बेलाको जानको सङ्गति र नहुँदाखेरि सङ्गति जानको बेग्लै कुराहरू हुन्छ। तर परमेश्वरले चाहिँ जहिले पनि हामीलाई चाहिँ अभावमा पनि तपाईँलाई मलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। जब तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा समर्पित छ भने हामी किन परमेश्वरबाट टाढा गएका छौँ त? यो चाहिँ हामीले कुनै पापको कारणले चाहिँ तपाईँ र म परमेश्वरबाट हामी टाढा पुग्छौँ। परमेश्वरको विरुद्धमा हामीले काम गरेको कारणले, परमेश्वरले मन नपराएको कुरा हामीले गरेको कारणले हामी चाहिँ परमेश्वरबाट हामी टाढा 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 हुन जान्छौँ। हामी कसरी परमेश्वरको नजिक पुग्न सक्छौँ? याकुबले जवाब दिनुहुन्छ, पापी हो तिमीहरूका हात चोखो पार, अर्थात् हामीले आफ्नो पापी कामलाई अनि व्यवहारलाई चाहिँ हामीले चोख्याउनुपर्छ। यानि कि सबै कुरालाई तपाईँले मैले फाल्नुपर्छ। याकुबले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूको सबै नराम्रो कुराहरूलाई चाहिँ फ्याँक, नराम्रो कुराहरूलाई चाहिँ पखाला, नराम्रो कुराहरूलाई छोडेर चाहिँ म भए ठाउँमा आओ भनेर चाहिँ तपाईँलाई मलाई आज भन्दै हुनुहुन्छ परमेश्वरले। यदि तपाईँले मेरो जीवन परमेश्वरमा पूर्ण रूपमा समर्पित छ भने यदि संसारका कुरामाथि तपाईँहरूमा विजय हुन्छ। मैले भन्न खोजेको हामीले पाप गर्दैनौँ, हामीले गल्ती गर्दैनौँ भन्न खोजेको होइन, हामी गल्ती गर्छौँ, मान्छे हौँ हामी चाहिँ हरेक समय हामी गल्ती गर्न पुग्छौँ, तर पनि परमेश्वरमा फर्केको चाहिँ परमेश्वर एकदमै चाहनुहुन्छ प्रिय मित्र है। अनि याकुबले यहाँ एउटा शब्द अझ चलाउनुहुन्छ, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार भन्नुहुन्छ। हामी कहिलेकाहीँ दोमनको भइरहेको हुन्छ, मैले परमेश्वरमा मैले विश्वास गरेँ, ओहो मैले त ठुलो गल्ती गरेँ भने हामी चाहिँ अलिक दोधारमा छौँ भने तपाईँले म चाहिँ समयमा विचार गरौँ। दोधारका मानिसहरूलाई चाहिँ याकुबले एकदमै चेतावनी दिइराख्नु भएको छ। दोधारका मानिसहरूलाई चाहिँ एकदमै चेतावनी दिइराख्नु भएको छ। कहिलेकाहीँ हाम्रो मन चाहिँ हामी दोधारमा परेर ए म त विश्वास गरेँ, मलाई मेरो परिवारले हेला गर्यो, मेरो चाहिँ श्रीमतीले हेला गर्यो भन्छन्। एउटा घटना म भन्न चाहन्छु। एउटा भाइ मलाकाको भाइ हो, त्यो भाइले चाहिँ विश्वास गर्नुभयो यहाँ मलेसियामा आएर, अनि विश्वास गरिसकेपछि उहाँको आमालाई सुनाउनु भयो। अनि आमालाई सुनाउनु भएपछि तिमी चाहिँ मर्यो भन्नुभयो उसको छोरालाई, उसको भाइलाई चाहिँ। अनि त्यो भाइले त्यहाँको मण्डलीमा पनि कुरा गर्नुभयो, अनि मसँग धेरै बेर कुरा गर्नुभयो। उहाँको भोइस मेसेज, आमाले पठाएको भोइस मेसेजहरू पठाउनु भयो। अनि तिमी यदि जिउँदो आउँछ भने चाहिँ, के अरे मलेसिया नेपाल आउँछ भने चाहिँ तिमीलाई मैले चाहिँ नेपालको एयरपोर्टमा चाहिँ के भन्छ कफिनभित्र देख्न पाएछु भन्नुभयो आफ्नो छोरालाई। तिमीलाई चाहिँ मैले कफिनभित्र चाहिँ म के अरे रिसिभ गर्न आउँछु, तिमी जिउँदो आउने भने नेपालमा भन्नुभयो त्यो भाइले। अनि त्यो भाइ यति रुनु भयो कि अनि मैले के भने भन्दाखेरि म पनि त्यही ब्याकग्राउन्डबाट आएको भए, मलाई पनि बुवाले चाहिँ त्यो कुराहरू गर्नुभएको हो र मलाई पनि एकदमै हेला गर्नुभएको हो। तर मलाई सबैभन्दा ठुलो कुरा चाहिँ बुवालाई जुन बेला म घर गएँ त्यो बेला मलाई पुरै हक गर्नुभयो बुवाले। अनि मैले के भने भन्दाखेरि म चाहिँ छोरेको के अरे मरेको छोरा चाहिँ फर्केर आयो भन्दा बुवाले पुरै हक गर्नुभयो। बुवा पनि त्यो बेला रुनु भएको है, किनभने बाबाले चाहिँ त्यो फिल गर्नुभयो नि त, ए मैले चाहिँ गल्ती गरेँ भन्ने कुरा। त्यस्तो हुन्छ। हामी जब परमेश्वरमा हाम्रो जीवनलाई समर्पण गर्छौँ भने हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ। तर त्यस्तो अवस्थामा पनि भाइले चाहिँ ए मलाई त आमाले यस्तो भन्नुभयो, म छोडेर चाहिँ म जान्छु भनेर भागेको भए उसले चाहिँ मुक्ति गुमाउन सक्छ। तर उसले चाहिँ आमालाई पछि म मनाउन सक्छु, तर म ख्रीष्टलाई कहिले पनि छोड्दिनँ भनेर उहाँले चाहिँ कहिले पनि उहाँले छोड्नु भएन। हामीले दोस्रो इतिहास 28:9 हेऱ्यो भने, किनभने परमेश्वरले हरेक हृदयलाई जाँच्नुहुन्छ र मानिसको हरेक विचार थाहा पाउनुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो हृदयलाई जान्नुहुन्छ, हाम्रो विचार उहाँलाई थाहा छ। तपाईँ मैले सोच्नुभन्दा अगाडि उहाँलाई थाहा छ, होइन? तपाईँले मैले बोल्नुभन्दा अगाडि परमेश्वरलाई थाहा छ है। परमेश्वरको नजिक पुग्नलाई हाम्रो हृदय चाहिँ एकदमै शुद्ध हुनुपर्छ। प्रिय मित्र, तपाईँले मेरो परमेश्वरको अगाडि पुग्न, परमेश्वरको नजिकमा पुग्नलाई चाहिँ तपाईँ र मेरो हृदय चाहिँ एकदमै शुद्ध हुनुपर्छ। यदि तपाईँ र मेरो जीवन परमेश्वरमा समर्पित छ भने हामी डेफिनेटली यो बाटोमा भएर हामी जानेछौँ है। हामीले आफ्नो हृदय कसरी शुद्ध पार्ने भन्ने प्रश्न आउन सक्छ। तपाईँ र मैले हाम्रो हृदयलाई कसरी शुद्ध पार्न सक्छौँ भनेर चाहिँ हामीले प्रश्न आउन सक्छ। तपाईँहरूले मत्ती 5:8 अनि हिब्रू 12:14 तपाईँले कुराहरू देख्न सक्नुहुन्छ। हामी येशू ख्रीष्ट कहाँ जानुपर्छ र पश्चाताप गर्नुपर्छ, अर्थात् आफ्नो पाप स्वीकार गरेर तिनीहरूबाट फर्कनुपर्छ। हामी आफैलाई नम्र तुल्याउनुपर्छ। तपाईँ र मैले पश्चाताप गर्नुपर्ने कुरा छ। पश्चाताप गरेर चाहिँ फर्किने कुराहरू छ। तपाईँ र मलाई चाहिँ शुद्ध हृदय पार्नको लागि चाहिँ तपाईँ र म नम्र हुन जरुरी छ। आज तपाईँ र मैले नम्र भएन भने परिवारमा पनि मेलमिलाप हुँदैन प्रिय मित्र। दाजुभाइमा मेलमिलाप हुँदैन, श्रीमान श्रीमतीमा मेलमिलाप हुँदैन, होइन, छिमेकीमा मेलमिलाप हुँदैन। यो नम्रता भने चाहिँ एकदमै राम्रो कुरा। नम्रतामा चाहिँ तपाईँले एकदमै जिउन जरुरी छ। नम्रता बिना चाहिँ हामीले कुनै पनि राम्रो काम हामी गर्न सक्दैनौँ। जति हामी झुक्छौँ, हामी चाहिँ नम्रता हुन्छौँ, त्यसबाट चाहिँ हामीले परमेश्वरमा चाहिँ हामी के अरे हाम्रो एकदमै नम्र भयो भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ उच्चमा पार्नुहुनेछ। यहाँ हामीले याकूब 4:9 हेऱ्यो भने पावलले भनेका छन् कि आनन्द गर भन्नुहुन्छ। अनि हामीले चाहिँ एकदमै आनन्द गर्ने कुरा छ। जब तपाईँ र म चाहिँ परमेश्वरमा हाम्रो जीवन समर्पित गर्छ, हामीमा आनन्दित हुन्छ, हामी शान्तिमा रहन्छौँ, किनभने शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिको दाता चाहिँ उहाँ मात्रै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ शान्ति दिन सक्नुहुन्छ। तपाईँ मैले संसारमा हेऱ्यो भने महसुस गरौँ, के भन्छ नेपालमा चाहिँ करोडपति भन्छ, लखपति भन्छ है नेपालमा, त्यो भन्छ भन्दैन। हाम्रो गाउँतिर चाहिँ फल्ना त लखपति हुन्छ, के रहेछ लखपति भनेको मलाई धेरै समय लाग्यो त्यो मैले बुझ्नको लागि चाहिँ। करोडपति नेपालमा करोडपति पऱ्यो भने लखपति भन्छन्, अनि अर्को त्यस्तै त्यही नेपाली भाषामा भन्दा लखपति के अरे भनेर चाहिँ भन्छ क्या मान्छेलाई है। उनीहरूको पनि शान्ति हुन्न क्या त्यो साँच्चै भन्यो भने होइन। पैसा टन्नै छ, ब्याङ्कमा टन्नै पैसा छ, उहाँहरू कारमा हिँड्नुहुन्छ, तर पनि उहाँहरूमा मनमा शान्ति छैन। किन भन्दाखेरि शान्तिको दाता परमेश्वर उहाँहरूसँग हुनुहुन्न है। तपाईँ र मैले जब परमेश्वरलाई हाम्रो जीवन समर्पण गर्छ भने हामी चाहिँ शान्तिको स्रोत हाम्रो परमेश्वरले तपाईँ र मलाई चाहिँ शान्तिमा चाहिँ हिँड्न लगाउनुहुन्छ। हामी चाहिँ सधैँ अनि आनन्दितमा हामी रहन्छौँ। हामीसँग पैसा नभए पनि हामी चाहिँ एकदमै आनन्दित भएर हामी जिउनलाई हामीले जानेका छौँ। अनि फेरि याकूबले के भन्नुहुन्छ भन्दाखेरि शोक गर भन्नुहुन्छ। हामीले दुःख गर, शोक गर, दुखी हो भन्नुहुन्छ। किन यो गर्ने भन्दाखेरि तपाईँले मैले चाहिँ पापको कारण तपाईँले म चाहिँ दुखी हुने हो। किन तपाईँले मलाई चाहिँ परमेश्वरको विरुद्धमा काम गरेको कारणले, परमेश्वरको विरुद्धमा तपाईँ र म उठेको कारणले चाहिँ तपाईँले म चाहिँ के अरे यो शोक गर्ने कुरा छ अनि दुखित हुने कुराहरू छ। यो कुराबाट तपाईँ र मलाई चाहिँ परमेश्वरमा फर्किन एकदमै जरुरी छ। अनि पावल भन्नुहुन्छ आनन्द गर, किनभने परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुभएको कारणले तपाईँ र म चाहिँ आनन्द गर्नुपर्छ, आनन्दित भएर तपाईँ र म जिउनुपर्छ। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभएको छ कि संसारमा कसैले प्रेम गर्दैन है। कतिजनाको बोयफ्रेन्ड हुनुहुन्छ, कतिजना गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँले माया कति गर्नुहुन्छ? लेभल छ? माया कति गर्नुहुन्छ तपाईँले? यति गर्नुहुन्छ होला है? अलिक कम, अलिक बढी, कति गर्नुहुन्छ माया, कति गर्नुहुन्छ? तर तपाईँ र मैले बाइबलमा हेऱ्यो भने ख्रीष्ट येशूको प्रेम चाहिँ तपाईँले मैले क्रसमा, त्यो क्रुसमा हेर्नुहोस्, ठ्याक्कै त्यो हात त्यहाँभन्दा पछाडि जानै सकिरहेको, त्यहाँभन्दा प्रेम भनेको अरू कसैले गर्न सक्दैन। तपाईँलाई मैले यति धेरै प्रेम गर्नुभयो कि त्यो प्रेम त संसारमा कसैले पनि गर्न सक्दैन। आज तपाईँले मैले हाम्रो जीवन समर्पित गरेको कारणले, परमेश्वरमा समर्पित गरेको कारणले आज तपाईँले मलाई चाहिँ परमेश्वरले अति नै धेरै प्रेम गर्नुभएको छ है। धन्य शोक गर्नेहरू अर्थात् आफ्नो पापको कारण शोक गर्नेहरू धन्यको हुन्। जुन तपाईँलाई म चाहिँ यहाँ हामीले चाहिँ मत्ती 5:4 हेऱ्यो भने धन्य शोक गर्नेहरू भनेको तपाईँले मेरो पापको कारण तपाईँले म शोक गर्नुपर्छ, तपाईँले म दुखित हुनुपर्छ परमेश्वरको मन दुःखको कारणले है। अनि हामीले याकूब 4:10 हेऱ्यो भने हामी आफैलाई परमेश्वरको सामु चाहिँ नम्र तुल्याउनुपर्छ। तपाईँले मैले चाहिँ नम्र तुल्याउनुपर्छ परमेश्वरको अगाडि। जब तपाईँले म परमेश्वरको अगाडि नम्र तुल्याउँछौँ अनि मान्छेको अगाडि पनि हामी चाहिँ नम्र भएर हामी चाहिँ हिँड्न सक्छौँ। अनि हामीले भजन सङ्ग्रह 51:17 हेऱ्यो भने हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तोडिएको हृदयलाई परमेश्वरले कहिले पनि तिरस्कार गर्नु, तपाईँलाई मलाई कहिले पनि परमेश्वरले छोड्न चाहनुहुन्न। जब हामी आफैलाई नम्र बनाउँछौँ, परमेश्वर हाम्रो नजिक आउनुहुन्छ, उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ अनि उहाँले हामीलाई उच्च पार्नुहुन्छ। जब तपाईँ र म नम्र हुन्छ भने तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ उच्चमा लानुहुनेछ, उच्चमा पार्नुहुनेछ। हामीले बाइबलमा एउटा घटना हेर्न सक्छौँ। हामीले यो घटना चाहिँ लुका 18 छ। यहाँ दुईजना व्यक्तिको कुराहरू छ। यो तपाईँहरूलाई थाहा छ घटना, म तपाईँलाई जस्ट भन्न चाहन्छु। यहाँ दुईजना व्यक्ति हुनुहुन्छ, एकजना कर उठाउने व्यक्ति हुनुहुन्छ, एकजना चाहिँ फरिसी हुनुहुन्छ। उहाँहरू प्रार्थना गर्न जानुहुन्छ। अनि प्रार्थना गर्न जाँदाखेरि फरिसीले चाहिँ प्रार्थना गर्नुहुन्छ, उहाँ चाहिँ सुई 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 अगाडि गएर मजाले प्रार्थना गर्नुहुन्छ अनि उहाँले त्यहाँ जजमेन्ट गर्नुहुन्छ होइन। मैले कमाएको पैसाबाट तपाईँलाई म दशांश भेटी छुटाउँछु, म उपवास प्रार्थना बस्छु होइन, अनि म चाहिँ एकदमै शुद्ध मान्छे, म धर्मी, के अरे म चाहिँ धर्मी मानिस हो भनेर भन्नुभयो उहाँले चाहिँ। किन उहाँको जीवन चाहिँ परमेश्वरमा समर्पित जीवन थिएन। कहिलेकाहीँ हाम्रो जीवन पनि त्यो लेभलमा हामी पुग्न सक्छौँ, तर हामी एकदमै होसियारी हुनुपर्छ यस्तो कुराहरूमा है। र कर उठाउने व्यक्तिले चाहिँ माथि त्यो पनि नहेरिकन शिर ठाडो पार्न नसकिकन उसले चाहिँ एकदमै झुकेर उसले चाहिँ पश्चाताप गरेको छ, मलाई क्षमा गर्नुहोस्, म चाहिँ तपाईँको अगाडि आउने योग्यको छैन भनेर उहाँले प्रार्थना गर्नुभयो र उहाँको प्रार्थना चाहिँ सुन्नै भयो। आज तपाईँले मैले कसरी चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ, कसरी हाम्रो जीवनलाई परमेश्वरमा हामीले समर्पित गरिरहेका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र मैले परमेश्वरमा हाम्रो जीवनलाई समर्पित गरेका छौँ भने तपाईँ र म चाहिँ परमेश्वरले चाहेको जस्तो व्यक्ति भएर हामी जिउन सक्छौँ। अब तपाईँ र मैले समर्पण गर्नुपर्ने कुराहरू छ यहाँ है। समर्पण भन्ने कुरा चाहिँ हामीले केही पनि नराखी सबै कुरा परमेश्वरलाई दिने कुरा हो। हाम्रो जीवन एभ्रिथिङ हामीले चाहिँ परमेश्वरलाई दिने कुरा हो, समर्पण भनेको कुरा छ। तपाईँ र मैले हाम्रो जीवन हाम्रो हरेक कुरा चाहिँ हामीले परमेश्वरलाई दिनपर्छ। हामीले यो समर्पितको बारेमा हामीले यहाँ हेऱ्यौँ भने हामीले पुरानो करारमा अब्राहमको बारेमा हामीले देख्न सक्छौँ। अब्राहमलाई परमेश्वरले भन्नुभएको कुरा चाहिँ देश र आफ्नो ठाउँ सबै छोडेर चाहिँ परमेश्वरले भनेको ठाउँमा जा भने उहाँ सबै कुरा छोडेर जानुभयो। समर्पित जीवन चाहिँ त्यस्तो हुन्छ। अनि लोतसँग उहाँको भतिजसँग अलग हुन पनि उहाँलाई भन्नुभयो, त्यो कुरा छोड्नुभयो। अनि हागर अनि इस्माइललाई निकालिदिनु भयो भन्नुभयो, त्यो पनि निकाल्नुभयो एउटा समर्पित व्यक्तिले। आज तपाईँ र मैले हेर्ने हो भने संसारमा दुईजना मान्छेको मात्रै लडाइँ पर्छ, क्रिस्चियन र मुस्लिमको मात्रै लडाइँ पर्छ। खास कारण चाहिँ त्यो हो, हागर अनि इस्माइललाई चाहिँ जुन बेला अब्राहमले घरबाट निकाल्नुभयो, यही केस उनीहरूलाई चाहिँ अहिले पनि उनीहरूको मन साह्रै दुखिरहेको हुन्छ। तिमीहरूले हाम्रो चाहिँ परिवार यसरी भनेर उहाँको त्यो मनसाय चाहिँ त्यो छ। र अर्को कुरा चाहिँ इसाकलाई बलिदान गर्ने कुराहरू छ। इसाकलाई बलिदान, यो समर्पित व्यक्तिले समर्पित जीवनले मात्र यो कुराहरू गर्न सक्नुहुन्छ है। यदि तपाईँ र मैले परमेश्वरमा समर्पित छौँ भने हामी त्यो कुरा गर्न सक्छौँ, हामीलाई परमेश्वरले भनेको ठाउँमा हामी जान सक्छौँ। तर हाम्रो जीवन समर्पित छैन, हामी चाहिँ दियाबलसको अधीनमा छौँ भने हामी त्यो कुरा गर्न सक्दैनौँ, हामी चाहिँ दोधारमा पर्न सक्छौँ। परमेश्वरको इच्छामा आफूलाई अर्पित गर्नु र उहाँको महिमाको निम्ति आफूलाई ख्रीष्टमा सुम्पनु। यो समर्पण भनेको चाहिँ हामीले चाहिँ परमेश्वरको इच्छामा चाहिँ हामीले सबै कुरा चाहिँ हामीले परमेश्वरलाई सुम्पिने कुरा हो है। अनि उहाँको महिमाको निम्ति चाहिँ हामी सबै कुरा चाहिँ सुम्पिने कुराहरू छ। र को चाहिँ समर्पित हुन सक्छ भन्ने प्रश्न आउन सक्छ तपाईँले मेरो बिचमा चाहिँ, को चाहिँ समर्पित हुन सक्छ त परमेश्वरको अगाडि भनेर। ख्रीष्टको रगतले शुद्ध भएकाहरू समर्पण हुन सक्छन्, धर्मी ठहरेका व्यक्तिहरू चाहिँ समर्पित हुन सक्छन्। ख्रीष्टको रगतले धोएका व्यक्तिहरू चाहिँ समर्पित हुन सक्छन्, परमेश्वरका परिवारका सदस्यहरू समर्पित हुन सक्छन्। समर्पण चाहिँ महान, शक्तिशाली र निपुण व्यक्तिहरूको लागि मात्र होइन, तर हरेक ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूले समर्पित गर्न सक्छ। ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ समर्पण गर्न सक्छ। धनी मान्छेलाई, राम्रो मान्छेलाई, ह्यान्डसम मान्छेलाई भन्न खोजेको होइन, जसले चाहिँ परमेश्वरमा समर्पण गर्छ, परमेश्वरलाई चाहिँ पुजेको छ, परमेश्वरलाई खोजेको छ, परमेश्वरलाई भेटाएको छ र ख्रीष्टको रगतले शुद्ध पारेको छ, त्यो व्यक्ति चाहिँ समर्पित हुन्छ भनेर भनेको छ। पावलले भन्नुहुन्छ रोमी 12:1 आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा दिहाल भनेको छ। पावलले भन्नुभएको छ रोमी 12:1 पदमा चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्दो तरिकाले चाहिँ हामीले परमेश्वरमा समर्पण गर्न जरुरी छ। हाम्रो समर्पण चाहिँ उद्धार होइन, तर प्रेम कृपामा हुनेछ। परमेश्वरका कतिपय कृपाहरू यस प्रकार छन्। हाम्रो समर्पण भनेको चाहिँ के अरे डरमा होइन, तरासमा होइन, यसले भनिहाल्यो ठिकै छ भन्ने कुरा होइन, तर तपाईँ र मलाई जसरी परमेश्वरले प्रेम गर्नुभयो त्यो अनुसार तपाईँले मैले स्वेच्छा तरिकाले हाम्रो समर्पित हुनुपर्छ। डरमा तरासमा मलाई त फल्ना भाइले भनिहाल्नु भयो ठिकै छ भने त विश्वास गरिदिउँ, दुई चार महिना हिँड्यो भन्ने कुरा होइन, त्यो चाहिँ तपाईँहरू नगर्नुहोस्। मेरो भाइ पनि यहीँनिर छ, मैले कहिले पनि जबरजस्ती गरेन। सङ्गति चाहिँ आउनुपर्छ, विश्वास गर्ने नगर्ने भन्ने उसको कुरा हो, मेरो परिवारले पनि विश्वास गर्ने नगर्ने भन्ने उहाँको कुरा हो। यदि हामीले सुनाइयो भने त पछि त हाम्रो गल्ती त हुन्न नि, पछि सुनाइएन भने पनि पछि त तिमीले चाहिँ अलिक काम चाहिँ गलत गर्यौ, तिमीले आफ्नो परिवारलाई सुनाएनौ भनेनौ भन्ने कुरा। त्यही भएर मैले चाहिँ मेरो परिवार जति सबैलाई मैले भन्ने हो। मेरो भान्जीको बर्थडेको बेलामा मैले प्रार्थना गर्दा मेरो ठुलो बहिनी चाहिँ रोएको थियो, ठुलो बहिनी चाहिँ रोइन्, किन रोइन् मलाई थाहा भएन होइन, तर मैले चाहिँ साँच्चै भन्ने भने जीवित परमेश्वरलाई मैले विश्वास गरेँ, जसले तपाईँ र मलाई बनाउनु भयो, जसले तपाईँ र मलाई चाहिँ छुटकारा दिनुभयो, जसले तपाईँ र मलाई रच्नुभयो, त्यो परमेश्वरलाई मैले चिनेको। अनि उहाँको नाममा प्रार्थना गर्दा मेरो ठुलो बहिनी चाहिँ अलिक मन दुखा जस्तो लाग्यो मलाई चाहिँ।
है। तर हामी समर्पित जब हुन्छ हाम्रो जीवनमा चाहिँ समस्या नआउने कुरो होइन, आउँछ, तर पनि हामी यो समस्यामा चाहिँ हामी समाधान गर्न सक्नुपर्छ। धार्मिकता, समानता, पवित्रता, पवित्र आत्माको बास, दण्डको आज्ञा नहुनु, दैनिक सहायता, मृत्यु पश्चात चाहिँ हाम्रो चाहिँ स्वर्गमा बास। जब तपाईँले मैले जब परमेश्वरमा हामी समर्पित हुन्छ भने परमेश्वरमा समर्पित हाम्रो स्वेच्छापूर्वक हुनुपर्छ, व्यक्तिगत हुनुपर्छ, कुनै पनि इच्छा विपरीत होइन, स्वेच्छापूर्वक हुनुपर्छ। परमेश्वर हाम्रो के अरे जीवन समर्पण चाहिँ जिउँदो बलिको रूपमा अर्पण हुनुपर्छ। तपाईँले मेरो जीवन चाहिँ परमेश्वरमा चाहिँ अब्राहमले इसहाकलाई चढाए जस्तो हाम्रो जीवन वेदीमा चढाउनु हो। हाम्रो जीवन परमेश्वरमा समर्पित गर्दा अवश्य पनि परमेश्वर खुसी हुनुहुन्छ। हामी हाम्रो जीवन परमेश्वरमा समर्पित गर्दा डेफिनेटली परमेश्वर चाहिँ खुसी हुनुहुन्छ, अवश्य पनि खुसी हुनुहुन्छ। म एउटा घटना भन्न चाहन्छु। छोराले मन नपरी नपरी कुनै काम गर्छ भने संसारको बाबा पनि खुसी हुनुहुन्छ। तपाईँ साह्रै किचकिच गर्नुहुन्छ क्या, म त कामसाम नगर्ने भन्यो भने संसारको बाबा पनि खुसी हुनुहुन्न। हाम्रो बाबाले चाहिँ अलैँची, त्यो अलैँची हुन्छ हाम्रो नेपालमा, त्यो अलैँची टिप्ने ठेक्का लिनु भएको थियो। अनि हामी चाहिँ त्यतिखेर हाम्रो फेरि गाउँमा चाहिँ गेम खेलाउने हामी चाहिँ आयोजक टिम थियो फेरि त्यो बेला। अब मेरो ध्यान चाहिँ अलैँची बारीमा भन्दा त्यो गेममा छ, कहिले पुग्ने कसरी गर्ने भन्ने यस्तो आपत परिरहेको छ, अलैँची बारीमा छु। अब अलैँची बारीमा खेताला पनि हुनुहुन्छ, अनि अलैँची टिप्दै गर्दाखेरि अनि म चाहिँ त्यो अलैँचीमा ध्यान भयो त के र भयो, अनि यसो आँखा छलेर म चाहिँ त्यहाँबाट टाप खोलेँ। अब बाबै चाहिँ अब छोरो गयो कहाँ गएर चाहिँ कुन भट्ठामा पऱ्यो आज, यसले चाहिँ बर्बादै पार्यो भनेर बाबै चाहिँ अब त्यो जङ्गलभरि खोज्नुभयो। बाबैले खोज्नुभयो, अब छोरो कहाँ छ भन्दा यता वर ग्राउन्डमा छ, फुटबल ग्राउन्डमा। कहिलेकाहीँ हाम्रो जीवन त्यस्तो हुन्छ कि हामीले चाहिँ मन नलागी नलागी बाबाले भनेको कुरा चाहिँ हामी मन लाग्दैन, मन नगरी नगरी हामी काम गर्दा संसारको बाबा पनि खुसी हुनुहुन्न है। छोराले बुबाको सुरक्षा, खाना, कपडा आदि स्वीकार गर्छ, तर बुबाले त छोराको घनिष्ठ सम्बन्ध पनि परमेश्वरसँग चाहनुहुन्छ। उहाँ चाहिँ चाहनुहुन्छ हाम्रो परमेश्वरले चाहिँ तपाईँलाई मलाई सुरक्षा मात्रै दिनुहुन्न, तपाईँलाई मलाई चङ्गाइ मात्रै होइन, तर हाम्रो घनिष्ठ सम्बन्ध चाहिँ परमेश्वरसँग हुनुपर्छ। यो चाहिँ परमेश्वर चाहनुहुन्छ। यदि तपाईँले मेरो जीवन समर्पित परमेश्वरमा छ भने तपाईँले मेरो घनिष्ठ सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ एकदमै हुनुपर्छ। हामी केही क्षण हामी घोरेर प्रार्थना गर्दा हामीलाई कहिलेकाहीँ हामी गाह्रो, हामी कति लामो प्रार्थना गरेको भन्छौँ नि, हामी कति गाह्रो हुन्छ होइन, हामीले कति लामो प्रार्थना गर्नुभएको भन्छौँ। हामीले क्याथोलिक चर्चमा हेऱ्यो भने उहाँहरूको वचन सुन्ने भनेको 3 मिनट हो। 3 मिनटभन्दा पछाडि कति मान्छेहरू चाहिँ सुन्न त्यति मन पराउँदैन। अनि मैले चाहिँ बाजेलाई भन्छु हाम्रोमा त लगभग वचन सुन्ने भनेको 40 मिनटभन्दा माथि हुन्छ, 40, 45, 50 मिनटसम्म चाहिँ उहाँहरू सुन्छ, धेरै मजाले सुन्नुहुन्छ भन्छु मैले। 3 मिनटमा के चाहिँ वचन सुन्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले भन्न खोजेको कुरा चाहिँ हामीलाई गाह्रो हुन्छ। परमेश्वर पितालाई पुत्रसँग छुटिन कति गाह्रो भयो महसुस गर्नुहोस् तपाईँले, होइन? तपाईँ र मलाई चाहिँ पापबाट छुटकारा दिनको लागि चाहिँ परमेश्वर पितालाई उहाँको पुत्रसँग छुटिन त्यति सजिलो कुरा चाहिँ थिएन प्रिय मित्र, इजी थिएन यो कुरा। हामी पनि विचार गरौँ, तपाईँ र म कति चाहिँ बालबच्चाको बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, हामी गर्न सक्दैनौँ, यो चाहिँ गाह्रो कुरा हो। अब्राहमलाई इसहाकलाई बलिदान गर्न पनि सजिलो कुरा थिएन, एकदम यो गाह्रो कुरा थियो। जब उहाँहरू समर्पित हुनुहुन्थ्यो उहाँले गर्न सक्नुभयो, तपाईँले मैले पनि गर्न सक्नुपर्छ यो कुरा। राजाको दरबारमा भोग्दै आएको सुख शैल त्याग्नलाई, छोड्नलाई मोसालाई पनि सजिलो कुरा थिएन। एकदमै खानदान राम्रो ठाउँमा बसेको मोसालाई पनि यो कुरा त्याग्न सजिलो कुरा थिएन है। हामीले पुरानो करारमा हेऱ्यौँ, अयुबको बारेमा हेर्छौँ, सबै कुरा गुमाउनु उहाँलाई पनि सजिलो कुरा थिएन, एकदमै गाह्रो कुरा थियो चाहिँ। उहाँहरू समर्पित हुनुहुन्थ्यो परमेश्वरमा, उहाँहरूले आफ्नो जीवनलाई समर्पित गर्नुभएको थियो र उहाँहरूले कुराहरू गर्नुभयो। रोम र एफिसीमा सुसमाचार प्रचार गर्दा पावलको निम्ति गाह्रो थियो, तर सबैको लागि परमेश्वरको इच्छा यस्तै थियो अनि तिनीहरूले चाहिँ स्वीकार गरे। पावललाई पनि प्रचार गर्दा सजिलो कुरा थिएन, एकदमै गाह्रो कुरा थियो, इजी कुरा थिएन। अब प्रश्न आउन सक्छ, तपाईँ र मैले के चाहिँ समर्पित गर्ने भन्ने कुरा। तपाईँ र मैले परमेश्वरमा के समर्पण गर्न सक्छौँ भने, के समर्पित गर्न सक्छौँ? उहाँको इच्छा अनुसार प्रयोग गर्न हाम्रो जीवन उहाँलाई दिइहाल्नुपर्छ, जसद्वारा उहाँले अझ बढी महिमा पाउनुहुनेछ। हाम्रो जीवन चाहिँ परमेश्वरलाई दिने हो। हामीले रोमी 1 र रोमी 12:1 पदमा हामी कुरा पाउँछौँ, हाम्रो जीवन चाहिँ परमेश्वरलाई समर्पण गर्ने हो। किन समर्पण गर्ने त?
हाम्रो जीवनमा के के कुरा छ त, त्यो कुरा चाहिँ परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ त भन्ने कुरा पनि आउन सक्छ है। यहाँ बुँदागत रूपमा म भन्न चाहन्छु। एक नम्बरमा परमेश्वरलाई चाहिँ हाम्रो शरीर चाहिँ हाम्रो शारीरिक बल, तागत परमेश्वरलाई दिनुपर्छ। हाम्रो तागत संसारिक कुरामा मात्रै होइन, परमेश्वरको लागि पनि हाम्रो तागत, हाम्रो बल परमेश्वरलाई दिनुपर्छ। किन दिने भन्दाखेरि कृपाको सन्देश दौडाउन, परमेश्वरको सुसमाचार प्रचार गर्न, परमेश्वरको वचन बोकेर हिँड्नलाई चाहिँ हामीसँग भएको तागत, हामीसँग भएको बल चाहिँ परमेश्वरलाई दिने हो। परोपकारको काम गर्न र लडेकाहरूलाई उठाउन हाम्रो हात उहाँलाई दिने हो। परोपकारको काम, दुःखमा परेका मान्छेहरूलाई, लडेका मान्छेहरूलाई है, गाह्रो अप्ठ्यारोमा परेका मान्छेहरूलाई उठाउनको लागि चाहिँ हाम्रो हात परमेश्वरलाई दिने हो। आवश्यकतामा परेकाहरू र नाश भइरहेकाहरूलाई खोज्न हाम्रो आँखाहरू उहाँलाई परमेश्वरलाई दिउँ। नाश भइरहेका मान्छेहरू आज संसारमा धेरै छन्, परमेश्वरबाट धेरै मान्छेहरू टाढिरहेका छन्। त्यस्तो मान्छेलाई खोज्नका लागि चाहिँ तपाईँ हामीले हाम्रो आँखा दिने हो। हाम्रो आँखा चाहिँ संसारमा भएको कुराहरूलाई मात्रै हेर्न होइन, तर संसारमा परमेश्वरले बनाउनु भएको मानिसहरू लडिरहेका छन्, कति मान्छे विपत्तिमा छन्, त्यस्ता मान्छेहरूलाई खोज्नका लागि तपाईँ मैले चाहिँ हाम्रो आँखाहरू चाहिँ परमेश्वरलाई प्रयोग गर्न दिने हो। आपत्तिमा परेकाहरूको लागि चाहिँ हाम्रो स्वर सुनि तिनीहरूलाई उहाँमा ल्याउन हाम्रो कान उहाँलाई दिने। जुन मान्छेहरूलाई आपतमा पर्नु भएको छ उनीहरूको स्वर सुनेर चाहिँ परमेश्वरको अगाडि ल्याउने कान चाहिँ तपाईँले मैले परमेश्वरलाई दिनुपर्छ। संसारको कुराहरू मात्रै सुन्ने कुरा होइन, परमेश्वरले बनाउनु भएको मानिसहरूको कुरा सुन्नलाई तपाईँले मैले चाहिँ कान दिनु। परमेश्वरले तपाईँले मैले विचार गर्नु कस्तो मजाले चाहिँ म्यानेजमेन्ट गरेर हाम्रो सबै कुराहरू बनाउनु भएको छ। संसारको कुनै पनि इन्जिनियरले बनाउन सक्दैन, तर परमेश्वरले यति मजाले बनाउनु भएको छ कि होइन होइन भन्नुहोस् न, हामीले खाना खाएपछि जाने ठाउँ नबनाउनु भएको भए कति गाह्रो हुन्थ्यो है। परमेश्वरले यति मजाले चाहिँ म्यानेजमेन्ट गरेर बनाउनु भएको छ कि हामीले हाम्रो सोच्नै कहिले पनि सक्दैनौँ है। परमेश्वरलाई हामीले समय दिनुपर्छ। आज हामीले कति समय दिएको छ परमेश्वरलाई? इभन मैले पनि, अनि तपाईँहरूले कसरी परमेश्वरलाई समय दिनुभएको छ? हामीले समय चाहिँ परमेश्वरलाई दिन जरुरी छ। हामीसँग भएको प्रतिभाहरू, तपाईँहरूले गाउनुहुन्छ, तपाईँहरू नाच्नुहुन्छ, अनि तपाईँहरू वचन प्रचार गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ। सुसमाचार प्रचार गर्नु त्यति सजिलो कुरा होइन, यो पनि हामीले परमेश्वरलाई दिनुपर्छ। अनि विशेष गरेर हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिने हो, हाम्रो हृदयबाट चाहिँ परमेश्वरलाई दिने हो। समर्पण भनेको हामीसँग भएको सबै थोक उहाँलाई सुम्पनु हो, तर सर्वप्रथम आफैलाई उहाँलाई दिनु। हामीले चाहिँ सबै कुरा चाहिँ परमेश्वरलाई दिने कुरा हो, सबै कुरा चाहिँ परमेश्वरको लागि चाहिँ हामीले छोड्ने कुरा छ। हामीले सबै कुरा परमेश्वरमा समर्पण गरिसकेपछि पाउने परिणाम, जब तपाईँ र मैले हाम्रो सबै कुरा परमेश्वरमा समर्पण गर्छौँ, दिन्छौँ भने त्यसबाट हामीलाई चाहिँ प्रतिफल, रिवार्ड आउँछ, हामीलाई चाहिँ प्रतिफल आउँछ। पहिलो नम्बरमा के आउँछ भन्दाखेरि यस संसारसँग एकै चालको नहुने जीवन दिनुहुन्छ। यस संसारको चालसँग नहुने जीवन, नयाँ जीवन चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। तपाईँलाई मेरो चाहिँ मनको परिवर्तनको अनि बदलिएको जीवन दिनुहुन्छ परमेश्वरले। यदि तपाईँले मैले समर्पण गरेको छ भने तपाईँले मलाई चाहिँ बदलिएको जीवन परमेश्वरले दिनुहुन्छ। अरू मान्छेले हेरेर तपाईँले मेरो जीवनै फरक देख्नुहुन्छ है। परमेश्वरको इच्छासित सुसम्बन्ध भएको जीवन दिनुहुन्छ परमेश्वरले, स्वीकारयोग्य जीवन दिनुहुन्छ है। परमेश्वरले तपाईँलाई मलाई चाहिँ स्वीकारयोग्य जीवन दिनुहुन्छ, असल जीवन दिनुहुन्छ, आशिषमय जीवन दिनुहुन्छ। परमेश्वरमा आज्ञा पालन गरेको कारणले मानिसहरूबाट धन्य भन्ने जीवन तपाईँलाई मलाई दिनुहुन्छ, सुखी जीवन दिनुहुन्छ, आनन्द जीवन दिनुहुन्छ, विजय भएको जीवन दिनुहुन्छ। परमेश्वरले यदि तपाईँले मैले हाम्रो जीवन परमेश्वरमा पूर्ण रूपमा समर्पण गरेका छौँ भने, अन्तिममा आएको छु म, तपाईँ र मैले हाम्रो जीवन परमेश्वरमा समर्पण गरिसक्यौँ, दिइसक्यौँ परमेश्वरलाई। तपाईँ र मैले फिर्ता माग्न मिल्दैन। मलाई हाम्रो ललिता बहिनीले चाहिँ एउटा घडी किनेर दिनुभयो, 500 रिङ्गेटको घडी दिनुभयो। अब बहिनीको मैले मन दुखाएँ, बहिनीको मलाई मन दुखाएँ, बहिनीले फोन गर्नुभयो, दाइ मेरो त मैले गिफ्ट दिएको, मलाई फिर्ता गर्नुहोस् भन्नु उहाँले हुन्न कहिले पनि। उहाँले जति मन दुखाए पनि म त बित्थामा दिन्छु भने पनि उहाँले चाहिँ दिइसकेपछि फिर्ता गर्न मिल्दैन। उहाँले दिनुभयो, दिनुभयो, सक्यो। त्यो भएको कारणले हामीले जब दिन्छौँ फिर्ता गर्न मिल्दैन। मैले भन्न खोजेको कुरा चाहिँ हामीले समर्पण गरिसकेपछि परमेश्वरबाट फिर्ता लिन मिल्दैन। जुन कुरा चाहिँ परमेश्वरले हामीलाई दिइसकेको छ त्यो कुरा हामी तपाईँले मैले फिर्ता लिन मिल्दैन। हामीले उपहारको कुरा गऱ्यौँ, बहिनीले जुन कुरा दिनुभयो उहाँले कहिले पनि फिर्ता लिन मिल्दैन, माग्नुहुन्न उहाँले। तपाईँले मैले जब हामीले समर्पण गर्छौँ हाम्रो जीवन परमेश्वरमा, तपाईँले मैले कहिले पनि फिर्ता लिन मिल्दैन। हामीले हाम्रो जीवन परमेश्वरलाई समर्पण गरिसकेपछि हामीले माथिको कुराको खोजी गर्नुपर्छ। म एउटा पद पढ्न चाहन्छु अनि त्यसपछि आजको परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। हामीले कलसीको पत्रमा यहाँ हेऱ्यो भने कलसी 3:1 र 3 पद म जस्ट तपाईँको लागि पढ्न चाहन्छु, 1 देखि 3 सम्म है। हाम्रो जीवन समर्पण यदि परमेश्वरमा समर्पित भइसकेको जीवन छ भने, हामीले समर्पित गरिसकेको छ भने हामीले माथिको कुराको खोजी गर्नुपर्छ भनेर यहाँ भनेको छ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर यानि कि ख्रीष्टसँग लुकाइएको छ भनेको छ। आज हामीले यदि हाम्रो जीवन चाहिँ समर्पित छ भने हामीले चाहिँ माथिको कुराको खोजी गर्नुपर्छ, संसारमा भएको कुराहरू होइन। संसारमा भएको कुराहरू चाहिँ हामीले तपाईँले मैले हेरौँ न, आज संसारमा जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन उहाँहरूले घामलाई पुज्नुहुन्छ, तारालाई पुज्नुहुन्छ, जुनलाई पुज्नुहुन्छ। त्यो चाहिँ तपाईँले मलाई परमेश्वरले दिनुभएको गिफ्ट हो, तर उहाँहरूले चाहिँ पुज्नुहुन्छ है। र तपाईँले मैले के बुझ्नुपर्छ भन्दाखेरि जुन बहिनीले मलाई गिफ्ट दिनुभयो, घडी दिनुभयो, मैले चाहिँ बहिनीलाई मान्ने हो, घडीलाई होइन। आज हामी कति मान्छेहरू चाहिँ त्यस्तै त्यस्तै भइरहेको छ। परमेश्वरले ढुङ्गा दिनुभयो, ढुङ्गालाई मान्छे पुजेर बसिरहेको, माटो दिनुभयो, माटोलाई मान्छे पुजेर बसिरहेको। त्यस्तो होइन। जसले तपाईँ र मलाई चाहिँ त्यो कुरा दिनुभयो त्यसलाई चाहिँ तपाईँ र मैले पुज्ने हो, मैले चाहिँ बहिनीलाई आदर गर्ने हो। हो, त्यो भएको कारणले हामीले परमेश्वरलाई आदर गर्ने, परमेश्वरमा हाम्रो जीवन समर्पण गरिसकेपछि कहिले पनि हामीले फिर्ता लिन मिल्दैन र परमेश्वरमा हाम्रो जीवन चाहिँ समर्पित भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको परमेश्वरको वचन म यहीँ राख्न चाहन्छु र हाम्रो यस समय चाहिँ म हाम्रो भाइ